नमस्कार, नमस्ते नेपाल। आज पनि सदाझैँ वैशाख 10 गते नयाँ वर्षको दशौं दिनको सुरुवातीको देश तथा विदेशका समाचारहरू भन्न गइरहेको छु र तपाईहरूले पनि पक्कै पनि समाचारहरूलाई अपडेट गरिरहनु भएको छ र मैले पनि उत्साहका साथ समाचार भन्ने क्रम जारी राखेको छु र समाचार भन्ने क्रममा मैले नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार सम्प्रेषण गर्ने बाचा गरिसकेको छु र म धेरै ढिला नगरी समाचार सम्प्रेषणतिर लागेँ। नेपाल भ्रमण वर्ष 2025 को शुभारम्भ। भ्रमण वर्षले नेपाल र चीनबीच पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्रमा सहकार्य बढाउने अपेक्षा गरिएको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल वैशाख 5 गतेदेखि 12 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा सम्पन्न। कतारी अमीरको नेपाल भ्रमण। कतारका अमीर शेख तमिम बिन हमाद अत्थानी आजदेखि 2 दिन राजकीय भ्रमणमा नेपाल आउँदै भ्रमणको क्रममा कम्तीमा 9वटा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको छ। पोप फ्रान्सिसको 21 अप्रिल 2025मा 88 वर्षको उमेरमा निधन भएको छ। उहाँको अन्त्येष्टि 26 अप्रिलमा भ्याटिकन सिटीको सेन्ट पिटर स्क्वायरमा हुनेछ। इरानी विदेश मन्त्रीको चीन भ्रमणको उद्देश्य द्विपक्षीय सम्बन्धहरू र क्षेत्रीय मुद्दाहरूमा छलफल गर्नु हो। आइएमएफले विश्व आर्थिक वृद्धिको पूर्वानुमान घटायो। आइएमएफले 2025 को विश्व आर्थिक वृद्धिको पूर्वानुमान 3.3% प्रतिशतबाट घटाएर 2.8%मा ल्याएको छ। सरकारले कक्षा 12 को परीक्षा तोकिएकै समयमा सुरु हुने भनिए तापनि एनइबी नेसनल एजुकेसन बोर्डले स्थगित गरेको छ र अब परीक्षा वैशाख 21 गतेबाट सुरु हुने नयाँ तालिका सार्वजनिक भएको छ। यिनै समाचारलाई अङ्ग्रेजी भाषामा। Qatari Emir's visit to Nepal. The Emir of Qatar Sheikh Tamim bin Hamad Al Thani arrives in Nepal today for 2 days official state visit. At least 9 bilateral agreements related to development corporations are expected to be signed during the visit. Launch of Visit Nepal years 2025. The government of Nepal has officially opening ceremony was held at Bhaktapur Durbar Squares. The initiative is expected to strengthen cooperation in tourism, energy, agriculture and other sectors between Nepal and China. The 10th National Sports Tournament was held in Surkhet, Karnali province from 5th to 12th Baisakh 2082. Pope Francis passed away on April 21, 2025 at the age of 88. His funeral will be held on April 26 at St. Peter's Square in City. The Pope has requested a simple burial, declining the traditional triple coffins funeral customs. Iranian foreign minister visits China. IMF lowers global economics growth forecast. र हालसालै नेपालमा शिक्षकहरूको आन्दोलन छ, राजावादीको आन्दोलन छ। यी आन्दोलनका बावजुद, धेरै धेरै प्रकारका आन्दोलनका बावजुद पनि कक्षा 12 को परीक्षालाई तोकिएकै समय सीमामा गर्ने सरकारको दाबी थियो, तर सरकार चुकिसकेको छ, सरकार पछाडि हटिसकेको छ र शिक्षक आन्दोलन कन्टिन्यू लगातार जारी छ र सरकार पछाडि हटेको अवस्थामा कक्षा 12 को परीक्षालाई नेसनल एक्जामिनेसन बोर्डले सारिसकेको छ। अब हुने वैशाख 21 गतेबाट सुरु हुने भनेको छ। खै अब पनि वैशाख 21 गतेबाट सुरु हुन्छ हुँदैन हेर्न बाँकी छ र शिक्षा मन्त्रीले पनि राजीनामा दिइसकेको अवस्था छ। शिक्षकका विधेयकहरू पास नहुँदै, शिक्षक विधेयकहरू लागू नगर्दै शिक्षा मन्त्रीले पनि राजीनामा दिइसकेको अवस्थामा सरकारको लथालिङ्ग छ। सरकारको जुनसुकै कार्यहरू पनि लथालिङ्ग, जनताप्रतिको वितृष्णा छ। जनता सरकारप्रतिको वितृष्णा छ र सरकारले जनताको समन्वय गर्न सकेको छैन। अब नेपाल एकदमै थलिएको अवस्थामा पुगेको छ। अहिलेको सरकारमा बसेका मान्छेहरूको अवस्था गर्दा अब के हुन्छ हेर्दै जाउँ। अहिले म बिदा भएँ। नमस्ते नेपाल।